Guys, welcome to new day, new my vlog. हाम्रो गाउँको सबैभन्दा उत्कृष्ट बेडेटार भनेर चिनिने रोड हामी निस्केका छौँ आज। खतरा तरिकाले भिडियो म बनाइरहेको छु। यता छ हाम्रो केटाहरू। डेली भ्लग त हाल्न पाएको छैन, कहिले काहीँको मेरो भ्लग स्टार्टिङ चाहिँ यसरी नै भइरहेको छ। खतरा छ हाम्रो केटाहरूको फेरि पोजिसन। ठिकै छ सबै। यता छु म, यता छ केटाहरूको बबाल कमाल। अरू केही छैन, यस्तै छ। हाम्रो गाउँठाउँको बेडेटार भनेर चिनिने रोड, सबैभन्दा जोखिमपूर्ण रोड चाहिँ यही छ। आज हाम्रो चाहिँ खानेपानीको सामान विशेष लिन भनेर आइरहेका छौँ हामी सबै टोटल केटाहरू मिलेर। गाउँको सबै गाउँले नै उठेको छ आज। हाम्रो सबै खानेपानी योजना चाहिँ लगभग पञ्चवर्ष योजना, यसपालि चाहिँ 3 वर्ष बितिसकेको छ। रोड खतरा र बबाल बनेको छ। हाम्रो गाउँठाउँमा रोड आउने कल्पना नै गरेको थिएन हामीले, तर जस दिलो चाँडो आएको छ, खुसी लागिरहेछ। आज सामान चाहिँ सबै बोकेर यता ल्याउनु पर्ने छ क्या। केही छैन साथी हो। यता छ हाम्रो गाइस साथीहरू, यता छ, म चाहिँ यता छु, अर्को साथीहरू चाहिँ पर पुगिरहेछ। सबै ठिकै छ, बबाल छ। हिजोसम्म पानी परेको थियो, आज चाहिँ हल्का घमाइलै छ। आज दिन अलिकति चेन्ज भएको छ, घाम लागिरहेछ आज। यस्तै छ आजको दिन। सबै दिनहरू समेटेर जाँदै गर्दा चाहिँ अलिकति कठिनाइ त भइ नै हाल्छ, गाह्रो छ अवस्थाहरू। मेरो सेल्फी स्टिक चाहिँ अलिकति गले जस्तो जस्तो फिल भइरहेछ कि मलाई। डेली भ्लग हाल्न पाएको छैन, कहिले के आउँछ। नेटकै प्रब्लम छ अलिकति, नेटकै समस्याले गर्दाखेरि हाल्न पाइरहेको छैन। तर दिनै डेली भ्लग चाहिँ मेरो आउनेछ है गाइस आजदेखि। तर भन्छ अलिकति नेटले नै काम गरेको छैन होइन। हाम्रो टिमका साथी, ओइ केटाहरू के गर्छौ? यता छ हाम्रो केटाहरू। लु है गाइस, यस्तो छ है। जुन मान्छेले मेसिनले जुन ठुल्ठुलो गफ दिन्छ नि, गाउँठाउँको अवस्था चाहिँ यस्तो छ। हाम्रो चाहिँ ट्र्याक्टर जान नसकेर हाम्रो चाहिँ सबै साथीहरूले यसरी मर्मत गरिरहनु भएको छ। यस्तो छ, बल गऱ्यो। यस्तो छ है गाउँघरको अवस्था। ट्र्याक्टर बल्ल बल्ल यता ट्र्याक्टर आएको पनि जिन्दगीभरि कासी खाने खालको यहाँ कासी खाइरहेको छ क्या। यस्तो छ हाम्रो खानेपानी ट्याङ्कीको सबै सामान लिएर आएको। यति साह्रो बिजोग भनेको छ क्या। ठुल्ठुलो नेताहरूको गफ मात्रै हो, हाम्रो बाटो चाहिँ यस्तै छ साथी। हेर्नुहोस् है, सबै आम जनता मिलेर बाटो ठेलठाल गरिरहेछ हामीले, टालटुल। गाह्रो छ। यत्रो ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ साथीहरूले। यस्तो छ, एउटा ट्र्याक्टर सामान पनि छिर्न नसक्ने बाटो छ हाम्रो गाउँठाउँमा। गाह्रो छ नि। गफ मात्र ठुलो कुरा हो, मान्छेले गर्ने के होइन। हाम्रो सम्बन्धित निकायले हेरोस् हाम्रो बाटो, सरकारवालाले सुनोस्। विकास भन्ने चाहिँ हाम्रो यातायात पूर्वाधारहरू चाहिँ यस्तो छ है साथी। ल है साथीहरूले, हाम्रो यति साह्रो हाम्रो गाउँठाउँको साथीहरूको पावर है, बयबरको साथीहरूको पावर, ट्र्याक्टरलाई नै उचालेर माथि पुऱ्याउने खालको पावर छ हामीसँग। फेरि मुक्सु आल्ल चाहिँ किनिदिनु न, उक्सु अन्य यो देख्ने हो। ल है साथी हो, गाउँठाउँको विकास, हाम्रो साथीहरूको पावर हेरौँ है।
यस्तो छ हाम्रो। लु गयो है हाम्रो लगभग। अवस्था गम्भीर छ, गाह्रो छ, असम्भव भन्ने छैन फेरि। बल्ल बल्ल आएको गाडी समाउन समय समय राखिरहेको छ हामीले चाहिँ साथीहरू। यस्तो छ रोडको अवस्था हाम्रो, भर्खरै यसपालि मात्रै यहाँदेखि आएको रोड। ल फेरि हाम्रो प्रयास जारी छ। हाम्रो टिम र सबै हाम्रो साथीहरूले, गाउँले साथीहरूले चाहिँ यति साह्रो मर्मत गर्दै हुनुहुन्छ क्या है। गाह्रो छ, असम्भव छैन फेरि। हामीले आज यो निकालेरै छोड्ने भनेर सबै मिली अगाडि लागि पर्नुभएको छ। हाम्रो माइला दाइले माथिदेखि त्यत्रो ठुल्ठुलो ढुङ्गा बोकेर ल्याइरहनु भएको छ। गाह्रो छ अवस्था, गाउँठाउँको बाटो हो है, एकदम असम्भव। अघि हामी जुन सामान लिन भनेर गइरहेको बाटो चाहिँ आज ट्र्याक्टर बोकेर आएको छ आउनु चाहिँ, तर यस्तो अवस्था छ क्या, ट्र्याक्टर जहाँ हिँड्ने त यस्तो अवस्था छ भने अरू गाडी आयो भने हाम्रो चाहिँ एकदम असम्भव छ बाटो। अल्छे साथीहरू चाहिँ यता छ। यस्तो अवस्थामा यस्तो हुलिया, जोस जागर एकै ठाउँमा छ सबैको। उइ जोस जागर फेरि। ल है साथी, यत्रो धेरै मान्छे भेला हुनुभएको छ। दुई स्टेप गएको छ, ब्रेक लागिसकेको छ साथीले चाहिँ। के साथीहरूको खुट्टा नै मर्केछ। असम्भव भन्ने केही छैन है साथी, असम्भव भन्ने केही छैन। यति धेरै मान्छेको खुट्टा देख्दा चाहिँ मान्छेहरू ल है साथी हो, यति धेरै मान्छेले ट्र्याक्टर उचालेर हामी चाहिँ खान लागेको छौँ। ल है साथी हो, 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 यति साह्रो छ हाम्रो। लगभग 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 सम्भव भयो है, सम्भव भयो। ल साथी हो, देख्न सक्नुहुन्छ, थोरै अड्केछ लाइक स्टेप। ल है साथी हो, कसम म चाहिँ आज भिडियो बनाउँदै म व्यस्त छु। ओइ गोपाल, म कहाँ के? ओइ गोपाल, यता छ। अवस्था गम्भीरदेखि सहजतिर गयो है साथी हो। ल है, म यता छु। आशा ए यस्तो छ है, सबै गाउँलेहरूको काममा छ दिनभरिको हाम्रो। यस्तो छ गाउँठाउँको बाटो। सबै साथीहरू तलैकै साथीहरूले चाहिँ गरिरहनु भएको छ। खतरा छ। हाम्रो केटाहरू उता यसरी काम सकिसके पछाडि यसरी दौडिरहेछ खुसीका साथ। धेरै जस्तै यता छ क्या, यता चाहिँ म छु। सबै ठिकै छ। दिनहरू चाहिँ एकदम बबाल र खतरा तरिकाले बितिरहेको छ हाम्रो।
यस्तो छ हाम्रो गाउँ, बल्ल बल्ल ट्र्याक्टर आएको। ए ल है, जिन्दगीमा बल्ल बल्ल आएको ट्र्याक्टर, जिन्दगीमा कहिले नआउने जस्तो खालको बाटो नै छ हाम्रो। बिजोग छ है साथी हो। हेर्नुहोस् त, सबै साथीहरू फेरि बाँदर जस्तै तरिकाले माथि चढेर गइसकेछ। हामी चाहिँ पछि पछि लागेर गइरहेका छौँ। एकदम चाहिँ गाइस यस्तो छ, मनाङ मुस्ताङको जस्तै बाटो छ फेरि। हाम्रो अघिको यात्रा चाहिँ सबै टुङ्गिसकेको छ है साथीहरू। यहाँसम्म हाम्रो चाहिँ गाउँमा रोड आएको, खासमा भन्यो भने लु सबै लोड भएको हाम्रो बारी चाहिँ सबै झारिसकेको छ। बिजोग रमाइलो भएको थियो तल बाटोमा त। यहाँसम्म, यहाँदेखि चाहिँ रोड छैन, हामी सबै यो ट्र्याक्टरको बाटो अब छैन, माथि पुऱ्याउनु पर्ने छ। लगभग रोड चाहिँ यहाँसम्म मात्रै हो, आइपुगेछ है गाइस। लु है, आजको लागि मेरो भिडियो भ्लग यति नै हो है guys. See you next video, next vlog.